प्लेन्सको ड्राइभरले धम्की दिन्थ्यो, हामी पिकअप रोक्छौँ, टाटा रोक्छौँ, के रोक्छौँ अरे। लु रोकेर देखाउ त तिमीहरूले, रोकेर देखाउ नि तिमीहरूले, तिमीहरूकोमा दम छ भने। हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्समा आज माल गएन भने तिमीहरूको मार्केट चल्दैन, तिमीहरूको गाडी चल्दैन। त्यस्तो धम्की हामीलाई चल्दैन है। तपाईँहरूको जति पनि टाइगर हिलको होस्, चाहे सेभेन पोइन्टको होस्, यो चिजहरूमा लोकल गाडीले गर्नुपर्छ। बाहिरबाट आएको गाडीहरूलाई तपाईँले रोक्नुपर्छ, एनी how रोक्नुपर्छ। बाहिरबाट आएको गाडीहरू टाइगर हिलमा आज घुम्नु पाउनु हुँदैन। दार्जिलिङ हो, आयो, दार्जिलिङमा छोडिदिनुपर्छ। टोकन आज यहाँनिर पुलिस प्रशासनले बाँड्छ टोकन, भन्नुहोस् त। टाइगर हिललाई जानुलाई टुरिज्म डिपार्टमेन्टको कुरा हो यो।
चालकहरूको समस्या एकतर्फ देखिरहेछ र विशेष अब यो चालक जति पनि सङ्गठनहरू छ, यसको समस्या सँगसँगै अहिले ट्राफिकको समस्या पनि अलिकति देखिन्छ। यसमाथि चाहिँ अब कसरी हेर्दा?
विशेषतः यो हाम्रो चालक दाजुभाइहरूको समस्या एकदमै गम्भीर छ। यो अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको एकदमै नाजुक अवस्थामा छ। विशेष गरी हाम्रो टुरिस्टहरू खेपेर आफ्नो जीविका चलाउने, अनि त्यो टुरिस्ट खेपेर आज उहाँले आफ्नो इन्कम गरेन भने घर संसार चल्नै सक्दैन। यस्तो अवस्थामा आज हाम्रो ड्राइभर दाजुभाइहरूले जिन्दगी काट्नु परेको छ। हामी यही सिंहबारी एरियामै हेर्छौँ, जब ट्राफिक व्यवस्था आज विफल हुँदाखेरि चाहिँ सिंहबारी सिन्डिकेटले 10 रुपियाँको पनि कमाइ गर्दैन, 10 रुपियाँको पनि कमाइ गर्दैन, मान्नुहोस् न। त्यति साह्रो उहाँहरूलाई पिरलिएको छ। हामी देख्छौँ नि, मेरो अफिस यहाँ छ नि त, म देखिरहन्छु, यति डरलाग्दो जाम हुन्छ, उहाँहरूको गाडी कुद्नै सक्दैन, यति गाह्रो पर्छ। र यो चिजहरू हेर्नुहोस्, अहिले यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा मोटर भेहिकल डिपार्टमेन्ट छ नि, ट्रान्सपोर्ट डिपार्टमेन्ट के को लागि? हामीले ट्रान्सपोर्ट डिपार्टमेन्ट हुँदाखेरि हामीले छुनु दिन्थेनौँ त्यस्तो। आज हेर्नुहोस् त, हाम्रो दार्जिलिङमा बाहिरबाट आएर टाइगर हिलको ट्रिप गर्छ बाहिरको गाडीहरू, मान्नुहोस् त। यहाँको क्षेत्रीय गाडीहरू, हाम्रो यहाँ लोकल गाडीहरू वञ्चित भइसक्यो। तल तलबाट आएछ, बिहारबाट आउँछ, आज डुवर्स साइडबाट आउँछ, आज कुचबिहारबाट आउँछ, भुटानबाट आउँछ, हरेक क्षेत्रहरूबाट आएर आज टाइगर हिल आज पोइन्ट गर्छ। यहाँ टोटल पोइन्टहरूमा आज उहाँहरू घुम्छ। यहाँको लोकल गाडीहरू चाहिँ आज झिङ्गा मार्दै बस्नुपर्ने, हावा खाँदै बस्नुपर्ने, यस्तो अन्याय अत्याचार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मोटर भेहिकल डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्टले के हेर्दैछ? हामी कडा विरोध गर्न चाहन्छौँ, यसको कडा विरोध गर्न चाहन्छौँ। हाम्रो ड्राइभर दाजुभाइहरूलाई जुन प्रकारले अन्याय र अत्याचार गर्दैछ, बङ्गाल सरकारले पनि यसको उचित न्याय हुनुपर्छ, ट्राफिक डिपार्टमेन्टले पनि यसको उचित हुनुपर्छ। आज टाइगर हिलमा हेर्नुहोस् त, हिजोको दिनमा टाइगर हिलमा हाम्रो दाजुभाइहरू बिहान 2 बजी, 1 बजी उठेर टाइगर हिलको त्यहाँनिर टुरिस्ट घुमाउने काम गर्छ। तर आज टाइगर हिल पनि हाम्रो गाडीहरू पुग्नु नपाउने अवस्थामा छ। सबै कुरो वञ्चित, जम्मै कुरो बाहिरबाट आएको छ। टोकन आज यहाँनिर पुलिस प्रशासनले बाँड्छ टोकन, भन्नुहोस् त। टाइगर हिललाई जानुलाई टुरिज्म डिपार्टमेन्टको कुरा हो यो, टुरिज्म डिपार्टमेन्टको कुरा हो यो, टुरिज्ममा रेभिन्यू आउने कुरा हो। टाइगर हिलमा आज जुन प्रकारले आज सूर्य उदयको आज विषयलाई हेर्न आउँछन्, सनसेटको लागि उहाँहरू आउनुहुन्छन्, त्यो टुरिज्म डिपार्टमेन्टको कुरा हो। हिजोको दिनमा हामीले त्यहाँबाट लाखौँ लाखौँ रेभिन्यू उठाउँथ्यौँ। सुभाष घिसिङ हुँदाखेरि लाखौँ लाखौँ, 2.5 लाख, 3 लाख, 4 लाखसम्म आज रेभिन्यू उठाउँथ्यो। हाम्रो टाइममा पनि त्यसरी नै उठाउँथ्यो। त्यो हामीले एउटा ओन फन्डमा त्यो पैसा राखिन्थ्यो। तर आज हेर्नुहोस् त, छैन। टाइगर हिलको पैसा कहाँ जान्छ भन्नुहोस् त? यस्तो स्थितिमा हाम्रो ड्राइभर दाजुभाइहरूलाई अझै उहाँहरूलाई खतम पारिरहेको छ। र हामी भन्न चाहन्छौँ कि मोटर भेहिकल डिपार्टमेन्ट जिटिएमा हुँदा हुँदा पनि तपाईँहरूको कुनै नियम बनेको छैन, कुनै कानुन बनेको छैन। तपाईँहरूले रिलिफ दिनुपर्ने हाम्रो लोकल दाजुभाइहरूलाई, लोकल ड्राइभर दाजुभाइहरूलाई। यो जुन प्रकारको 7 पोइन्ट आज टाइगर हिलको पोइन्टहरू आज घुम्दाखेरि लोकल गाडीहरूलाई प्रायोरिटी दिनुपर्छ। बाहिरबाट आएको गाडीहरू टाइगर हिलमा आज घुम्नु पाउनु हुँदैन। दार्जिलिङ हो, आयो, दार्जिलिङमा छोडिदिनुपर्छ, दार्जिलिङमा छोडिदिनुपर्छ। तर टाइगर हिल गर्दा, 7 पोइन्ट गर्दाखेरि आज हेर्नुहोस् त, सबै बाहिरको गाडी भने यहाँको गाडी चाहिँ के हाम्रो मान्छेले ट्याक्स तिरेको छैन, हाम्रो ड्राइभर दाजुभाइहरूले ट्याक्स तिरेको छैन, हरेक कुरोको ट्याक्स तिरेको छ। तर किन आजसम्म उहाँहरूलाई अन्याय हुँदैछ? प्रत्येक गोलाइ गोलाइमा आज उहाँहरूको चेकिङ हुन्छ, गोलाइ गोलाइमा आज ट्याक्स तिर्नुपर्छ। भन्नुहोस् त, किन यति डरलाग्दो अन्याय? किन बोल्दैन मोटर भेहिकल डिपार्टमेन्ट जिटिए? उहाँहरूकोमा ट्रान्सपोर्ट डिपार्टमेन्ट छ, उनीहरूले कानुन बनाउनु पर्छ सक्छ, उनीहरूले हरेक कुरो लागू गराउनु सक्छ, तर किन यो चिज लागू हुन सकेन? किन ड्राइभर भाइको हित र आकाङ्क्षाको लागि आज काम गर्न सकेन? भन्नुहोस् त। हामीले सबैभन्दा पहिला हामीले जिटिए रन गर्दाखेरि हामीले पहिला सोच्यौँ, पहिला हामीले के सोच्यौँ? पार्किङ। हामीले पार्किङ सोच्यौँ, गभर्मेन्ट कलेजको पार्किङ अहिले त एउटा फेजमा बनेको छ, दोस्रो फेज गर्नु आज डल्लै बाँकी छ। त्यस्तै प्रकारले हामीले कागझोडामा पार्किङ, डिआरसी गोदाम भत्कायौँ हामीले। कस्तो डरलाग्दो हामीलाई दबाउ आउँदाखेरि हामीले तोडिदियौँ डिआरसी गोदाम, फुड एन्ड सप्लाईको डिआरसी गोदाम तोडिदियौँ हामीले। त्यो तोडेर आज हामीले त्यहाँनिर पार्किङ बनायौँ। अनि गभर्मेन्ट कलेज पिडब्ल्यू डिपार्टमेन्ट मान्नुहोस् त, अहिले पिडब्ल्यू डिपार्टमेन्टको यहाँ हेर्नुहोस् न कस्तो चलखेल छ। त्यस्तो पिडब्ल्यू डिपार्टमेन्टलाई हामीले ओभररुल गरेर त्यहाँको पिडब्ल्यूको आज गोडाउनहरू तोडेर, अफिसहरू तोडेर, डल्लै तोडेर आज हामीले पार्किङ बनाएको। अनि अर्को फेजमा पनि हाम्रो पार्किङको लागि सेन्ट्रललाई हामीले पैसा मागेको थियौँ कि अर्को फेजमा त्यो आज पार्किङ नबनाएको भए अहिले गाडीहरूको राख्नुको अवस्था अझै झन् डरलाग्दो जीर्ण अवस्था हुन्थ्यो। तर आज त्यहाँबाट मेरो चालकहरूले बेनिफिट पाएको छ, मेरो ड्राइभर दाजु, लोकल ड्राइभर दाजुभाइहरूले आज बेनिफिट पाएको छ। भन्नुहोस् त, एउटा गाडी राख्दाखेरि पनि आज लोकलहरूलाई आज त्यहाँनिर धेरैभन्दा धेरै आज त्यहाँ अन्याय र अत्याचार हुन्छ। त्यहाँ हामीले पार्किङ बनायौँ, तर एउटा मान्छेको लागि मात्रै टेवा भयो। त्यहाँ कन्ट्र्याक्टरलाई दियो त्यहाँ, बुझ्यौ नि, सदीप लामालाई आज त्यहाँनिर पार्किङको जिम्मेवारी दिएको छ। त्यहाँबाट सदीप लामाले कन्ट्र्याक्टमा लिएको छ, तर एउटा ड्राइभरको बेनिफिटको लागि पाएको छैन। एउटा ड्राइभरको बेनिफिटको लागि, फ्यामिलीको बेनिफिटको लागि आज त्यहाँनिर एउटा केही पाउन सकेको छैन। के को लागि बनाएको? हामीले त दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रको सम्पूर्ण ड्राइभर दाजुभाइहरूको निम्ति बनाइदिएको यो पार्किङहरू हो। तर खै आज हेर्नुहोस् त, कसैको टेवा भयो, अनि यसैको लागि हो त, भन्नुहोस् त। त्यसले गर्दाखेरि ड्राइभर दाजुभाइहरूसँग हामी साथमा छौँ। तपाईँहरूले अगाडि काम गर्नुहोस्, हामी सडकमा उत्रिन्छ, हामी उत्रिन्छौँ, तपाईँहरूको निम्ति उत्रिन्छौँ। तपाईँहरूको जति पनि टाइगर हिलको होस्, चाहे 7 पोइन्टको होस्, यो चिजहरूमा लोकल गाडीले गर्नुपर्छ। बाहिरबाट आएको गाडीहरूलाई तपाईँले रोक्नुपर्छ, एनी how रोक्नुपर्छ। बाहिरबाट आएको गाडीहरू यहाँ दिनदारे आज पैसा कमाएर फर्कर कुदिरहेको, तर हाम्रो ड्राइभर दाजुभाइहरू चाहिँ बेकारी भएर घुमिरहेछ। हिजो अस्ति तल प्लेन्सको ड्राइभरले धम्की दियो, हामी पिकअप रोक्छौँ, टाटा रोक्छौँ, के रोक्छौँ अरे, लु रोकेर देखाउ त तिमीहरूले, रोकेर देखाउ नि तिमीहरूले, तिमीहरूकोमा दम छ भने। हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्समा आज माल गएन भने तिमीहरूको मार्केट चल्दैन, तिमीहरूको गाडी चल्दैन। त्यस्तो धम्की हामीलाई चल्दैन है, त्यस्तो धम्की दिनु हुँदैन, बुझ्यौ नि? ल्याउ न, नगर भनेको होइन हामीले, गर न, तर साइट सिनहरू त तिमीहरूले गर्नु भएन नि। होटेलहरूलाई पनि हामी भन्छौँ, जति पनि आज होटेलहरू चलाउनु हुँदैछ तपाईँहरूले, बाहिरबाट आएर होटेल चलाउनुहुन्छ, तपाईँहरूको गाडी, तपाईँहरूको होटेलको गाडी चल्नु हुँदैन, चल्नु हुँदैन गाडीहरू। हाम्रो लोकल गाडीहरू चल्नुपर्छ। लोकल भाइहरूले आज यहाँनिर काम पाउनुपर्छ। लोकल भाइहरू चाहिँ आज फ्रस्ट्रेसन भएर ड्रग्स खाँदै हिँड्ने बाध्यता भइरहेछ। दुनियाँहरूको उहाँहरूको घरबार नोक्सान भइरहेछ। यसको जिम्मेवारी चाहिँ आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको motor vehicle department, transport department जिम्मेवारी हुनुपर्छ। अगर यो छिटोभन्दा छिटो उहाँहरूलाई एउटा सर्ट आउट गरेर यो न्याय दिएको हुनुपर्छ। अगर यो चिज यो आगो बल्यो भने नि यसको ठुलो रूप हुन्छ। यो चिज याद गर्नुहोस्। विकास र उन्नतिको कुरा गर्नुहुन्छ, फाइदाको कुरा गर्नुहुन्छ, तर हेर्नुहोस् मर्दैछ को? अहिले कमाइ गरेर भरे खाने ड्राइभर दाजुभाइहरू मर्दैछ। यसको चाहिँ हामी घोर विरोध गर्छौँ। यही चिजहरू चाहिँ आज हामीले यो प्रेस मिडियाद्वारा भन्न चाहेको। हामीलाई धम्की नदिनु, तर तराईको चालकहरूले हामीलाई गाडी रोक्छु, हामी सामान रोक्छु भनेर धम्की नदिनु, उल्टा होला। यो चिज राम्रो होइन, बुझ्यो नि? हाम्रो अधिकार हामी त्यो अधिकार खोज्न चाहेको। हाम्रो क्षेत्रमा हामीले आज सिक्किममा हेर त, सिक्किममा उनीहरूको आफ्नो एउटा रुल छ, नर्म्स छ। अनि हाम्रोमा पनि आज हाम्रो एरियामा पनि हाम्रो टुरिस्टहरू घुमाउने, सेभेन पोइन्ट जाने, अरू अरू जग्गातिर जाने, त्यो हाम्रो लोकल गाडीहरू अनि तलैबाट आएर सबै कुरो गर्छ भने हामी चाहिँ के यहाँ फ्रस्ट्रेसन भएर त भोलिको दिनमा त्यहाँ त दङ्गा फसाद हुन्छ त। यसको जिम्मेवारी को हुन्छ? को हुन्छ जिम्मेवारी? जिम्मेवारी हुन्छ हौ? यो मोटर भेहिकल डिपार्टमेन्टले याद गर्नु। यही चिज मैले हजुरहरूलाई बताउन चाहेको।